सरकारले अस्वस्थ सरकारी कर्मचारीलाई अनिवार्य अवकाश दिने भएको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा छलफल गर्दै सरकारले अस्वस्थ कर्मचारीलाई 7 वर्षको सेवा सुविधा थप गरी अवकाश दिने भएको हो। आज बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा विधेयकमाथिको छलफलमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले बहालवाला कर्मचारी शारीरिक तथा मानसिक रूपमा अशक्त भएमा सेवा सुविधा थप गरी अवकाश दिने कानुनी व्यवस्था गर्न लागि जानकारी गराउनुभयो। सरकारी कार्यक्षेत्रमै शारीरिक तथा मानसिक रूपमा अशक्त भएका कर्मचारीलाई निशुल्क स्वास्थ्य बीमाको व्यवस्था पनि गरेको छ। उनीहरूको अवस्थालाई हेरेर मन्त्रीपरिषद बैठकले पनि विशेष व्यवस्था गर्ने प्रावधान विधेयकमा समावेश गरिएको उहाँको भनाइ छ।
सरकारले विशेष अवस्थामा खटाएको बेलाको बिमाको अलगै व्यवस्था छ र कहिलेकाहीँ त्योभन्दा पनि माथि मानवीय रूपमा भयो भने त्यतिखेर मन्त्री परिषदले विशेष निर्णय गरेर व्यक्तिको हकमा दिने प्रचलन पनि छ।
सरकारले विधेयकमा राखेको व्यवस्थामा सत्तापक्ष र प्रतिपक्ष सांसदले सहमति जनाएका थिए। विधेयकले कर्मचारीको काम गर्ने मनोबल बढाउने समेत कांग्रेस सांसदहरूको भनाइ छ।